स्वास्थ्य मन्त्री गगन थापाज्यू, स्वास्थ्य राज्य मन्त्री तारामान गुरुङज्यू, अस्पतालका निर्देशक डाक्टर ज्योतिन्द्र शर्मा लगायत अस्पतालका परिवारका सबै सदस्यहरू, अतिथिहरू र मित्रहरू। अब मैले भाषण गर्न लागेको छु भन्नुहोला, मेरो यो भाषण होइन, केवल मेरो सानो मन्तव्य मात्र हो। अब मन्तव्य चाहिँ म प्राय मौखिकै गर्ने गर्थेँ, तर आज चाहिँ लिखित गर्नु परिरहेको छ। अब विशेष गरी शारदाको आग्रहले लिखित गर्नु परिरहेको छ, किनभनेदेखि मैले बिगार्छ कि भन्ने उनलाई चिन्ता छ, त्यसैले लिखितै गर भनेर भन्ने, त्यसो भए हुनाले यो लिखित गर्दैछु। विगत एक वर्षदेखि बिरामी भएका कारणले सार्वजनिक कार्यक्रममा संलग्न हुन सकिरहेको थिइनँ। सुरुका केही दिनहरूमा त म बोलेको पनि थिइनँ, बोल्नै सकेको थिइनँ। हुन त यतिखेर पनि उपचारमै छु। डाक्टर शैली थापाले यहीँ फिजियोथेरापी गराइरहनु भएको छ, सायद उहाँ आउनुभएको छ कि छैन, ए आउनु भएको छ, ल उहाँले फिजियोथेरापी गराइरहनु भएको छ र फिजियोथेरापी मात्रै नगराएर मनोवैज्ञानिक उपचार पनि उहाँले गराइरहनु भएको छ। तपाईँ निको हुनुहुन्छ भनेर उहाँले मलाई प्रेरणा दिइरहनु भएको छ। पोहोर माघ 26 गते बिरामी भएर सुरुमा यहीँ इमर्जेन्सीमा आएको थिएँ। यसै अस्पतालका निर्देशक डाक्टर ज्योतिन्द्र शर्माले तत्काल न्युरो अस्पताल लैजानु भएको थियो, सम्झिनु होला उहाँले। धेरै मित्रहरूको प्रेम र प्रयत्नका कारण यहाँसम्म आइपुगेको हुँ। यस पृष्ठभूमिमा आज पहिलो पटक वक्ता बनेर यहाँ उभिँदा बडो खुसी लागेको छ। एक वर्ष कतै बोलिनँ मैले, एक वर्षपछि यहाँ वक्ता बनेर सर्वप्रथम उपस्थित हुँदा खुसी लाग्नु स्वाभाविकै हो। यहीँबाट म आजसम्म मेरो उपचारमा संलग्न चिकित्सक लगायत सबै शुभचिन्तकहरूलाई औपचारिक रूपमा धन्यवाद भन्न चाहन्छु। आज गंगालाल अस्पतालको वार्षिकोत्सव। विगत 8 वर्षदेखि यस क्षेत्रको सांसदका रूपमा म यसको सदस्य छु र यसका क्रियाकलाप निहालिरहेको छु। डाक्टर ज्योतिन्द्र शर्माले अहिले अस्पतालको उत्साहजनक प्रतिवेदन प्रस्तुत गर्नुभयो। राम्रो काम गर्नुभएकोमा मेरो उहाँलाई धन्यवाद छ। भलै म पनि सञ्चालक समितिको सदस्य हुँ, कहिले कहिले आउने मात्रै, अहिले त दिनदिनै आउँछु, तर त्यसमा संलग्न छैन। तर चिकित्सा संस्थाको प्रगति केवल तथ्याङ्कले मात्रै पनि बताउँदैनन्। बिरामी र उसका आफन्तको अनुहारमा देखिने कृतज्ञता र सन्तुष्टिको भाव चिकित्सकहरूको सफलताको सबैभन्दा ठुलो मानक हो। उपचार भनेको पनि औषधि र शल्यक्रिया मात्र होइन। चिकित्सा क्षेत्रमा काम गर्ने व्यक्तिहरूको बिरामीसँगको आत्मीय बोली व्यवहार पनि उपचारको महत्त्वपूर्ण अङ्ग हो। चिकित्सक र बिरामी पक्षका बीच विश्वास बढाउन पनि स्पष्ट संवाद र सूचनाको आदान प्रदान आवश्यक हुन्छ। यी पक्षलाई अस्पतालले पनि ध्यान दिनुपर्छ।
सायद गंगालालले बढी ध्यान दिइरहेको छ। यद्यपि समग्रमा हेर्दा मलाई खुसी लाग्छ, नेपालको मुटु संरक्षण र उपचारलाई सहज र सुलभ बनाउन गंगालाल अस्पतालको ठुलो भूमिका छ। कमजोर आर्थिक अवस्थाका बिरामीहरू समेत यहाँ आएर मुटुको सफल उपचार गराइरहेको मैले देखेको छु। नेपालका केही उत्साही अग्रणी चिकित्सकहरूको योगदान यसमा महत्त्वपूर्ण रूपमा रहेको छ। नेपालको स्वास्थ्य सेवामा धेरै गर्न बाँकी छ। हामीले सबै नेपालीको आधारभूत स्वास्थ्य उपचार पाउने न्यूनतम मानवीय हकलाई प्रत्याभूत गर्न अझै सकेका छैनौँ। गुणस्तरीय र बिरामी मैत्री स्वास्थ्य सेवा प्रदान गर्नु अर्को चुनौती छ। केही गरौँ भन्ने भावना भएका युवा मन्त्री गगन थापा यहीँ उपस्थित हुनुहुन्छ। स्वास्थ्य राज्यमन्त्रीजी तारामानजी पनि यहीँ उपस्थित हुनुहुन्छ। स्वास्थ्य सेवाको सुधारका निमित्त उहाँहरूको पहल प्रभावकारी रहनेछ भन्ने मेरो विश्वास छ। शहीद सप्ताहको यो अवसर आज सबै शहीद सप्ताहकै दिनमा परेको छ। नेपालमा लोकतन्त्र स्थापनाका लागि शहीद बनेका प्रातस्मरणीय गंगालालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँकै नाममा स्थापित यस गंगालाल हृदय केन्द्रले भविष्यमा अझ प्रभावकारी रूपमा स्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सकोस्। वार्षिकोत्सवका उपलक्ष्यमा म समस्त अस्पताल परिवारलाई हार्दिक बधाई र शुभकामना प्रकट गर्दछु। जय नेपाल।